सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो च्यानलमा welcome भन्न चाहन्छु र विशेष गरेर तपाईहरुमाझ चाहिँ मैले आज नयाँ प्रकारको छुट्टै प्रकारको नयाँ भिडियो ल्याएर उपस्थित भएको छु र सम्पूर्ण साथीहरूले भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै मेरो भिडियोलाई गएर लाइक, कमेन्ट र सेयर गरिदिनुहुन्छ भन्ने पनि आशा छ र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु पनि नभुलिदिनु होला भन्न चाहन्छु।
भएर क्या त्यो।
हेलो गाइस, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूमा दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै र आराम कुशलै छु र हजुरहरूमा चाहिँ फेरि पनि मेरो युट्युब च्यानल मार्फत म उपस्थित भइसकेको छु र आज चाहिँ विशेष प्रकारको नयाँ भिडियो ल्याएर उपस्थित भएको छु तपाईँहरूमाझ है। सम्पूर्ण साथीहरूले मेरो भिडियो पक्कै पनि हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनुहुन्छ भन्ने पनि आशा छ। र आज हजुरमाझ चाहिँ मैले नयाँ प्रकारको नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले हेरेर साथ दिनुहुन्छ भन्ने आशा छ है त। र आजको विशेष भिडियो चाहिँ यस प्रकारको रहेको छ र यो चाहिँ म तपाईँहरूमाझ फेरि पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु र पक्कै पनि हजुरहरूले यो भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ।
र आज रहेको छ भिडियो।
सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला पक्कै पनि। र विशेष गरेर चाहिँ आज चाहिँ म साथीहरूलाई चाहिँ मेरो च्यानलमा welcome भन्न चाहन्छु र विशेष गरेर तपाईहरुमाझ चाहिँ मैले आज नयाँ प्रकारको छुट्टै प्रकारको नयाँ भिडियो ल्याएर उपस्थित भएको छु र सम्पूर्ण साथीहरूले भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै मेरो भिडियोलाई गएर लाइक, कमेन्ट र सेयर गरिदिनुहुन्छ भन्ने पनि आशा छ र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु पनि नभुलिदिनु होला भन्न चाहन्छु।
सम्पूर्ण।
र आज चाहिँ तपाईहरुमाझ चाहिँ मैले मेरो भिडियो सुरुवात गर्न चाहन्छु। मैले अघि पनि भनिसकेँ, म हाल क्रोएसियामा छु र क्रोएसियाबाट चाहिँ तपाईहरुमाझ चाहिँ भिडियो ल्याएर आउने क्रममा छु। र आजको मेन पोइन्ट र मेन भिडियो चाहिँ तपाईहरुमाझ चाहिँ म केही मेन पोइन्ट आज के लिएर आएको छु त्यो भिडियो भन्ने बारेमा चाहिँ थोरै वर्णन गर्न चाहन्छु। आज चाहिँ विशेष गरेर चाहिँ हामी नेपालीहरूको लागि हैन, हामी नेपालीहरूको लागि क्रोएसिया आउनको लागि के के डकुमेन्टको आवश्यकता पर्छ र हाम्रो अप्लाई गरिसकेपछि कन्ट्याक्ट लेटर अथवा अफर लेटर कति मन्थ पछि आउँछ हैन, र सँगसँगै हाम्रो कन्ट्याक्ट लेटर अथवा अफर लेटर आइसकेको पछि वर्क पर्मिट चाहिँ कति मन्थ पछि आउँछ हैन, सँगसँगै भिएफएक्स गर्नको लागि कहाँ जानुपर्छ र कति खर्च हुन्छ, यस्ता यस्ता विविध कुराहरूमा चाहिँ तपाईहरुमाझ चाहिँ आज म विशेष गरेर चाहिँ छलफल गर्न चाहन्छु र यही टपिकलाई चाहिँ आज लिएर म यस भिडियो अन्तर्गत अगाडि बढ्न चाहन्छु। फर्स्ट अफ अल म यस क्रोएसियाको बारेमा चाहिँ सानो कुरा गर्न चाहन्छु। क्रोएसिया चाहिँ एउटा स्मल कन्ट्री हो जहाँ चाहिँ जनसङ्ख्या पनि एकदमै कमी नै छ नेपालको हेरी र क्षेत्रफल पनि एकदमै सानो ठाउँ हो। र यहाँको वातावरणको कुरा गर्ने हो भने चाहिँ हाम्रो नेपालसँग लगभग 80% मिल्न जान्छ। यहाँको हावापानी एकदमै चिसो अथवा गर्मी सबै मिलेको चटक्क परेको एउटा देश पर्छ, जहाँ चाहिँ पर्यटकहरू चाहिँ एकदम सिजनको बेलामा चाहिँ एकदमै घुइँचो हुने गर्दछ। स्वदेशी तथा विदेशी पर्यटकहरू चाहिँ विभिन्न ठाउँबाट चाहिँ घुम्न आउने गर्दछन्। यस ठाउँमा चाहिँ घुम्नुपर्ने ठाउँहरू चाहिँ एकदमै राम्रो राम्रो ठाउँहरू छन् र सँगसँगै यहाँको हावापानी चाहिँ एकदमै मैले भनिसकेँ एकदमै राम्रो छ र यहाँको वन जङ्गल पनि एकदमै धेरै हरियाली सँगसँगै राम्रो छ। र विशेष गरेर चाहिँ आज चाहिँ मैले तपाईँहरूमाझ अघि पनि भनिसकेँ, आज तपाईँहरूमाझ चाहिँ मैले हामी नेपालीहरू चाहिँ कसरी क्रोएसिया आउने त र हामीले क्रोएसिया आउनुभन्दा पहिले के के कुराहरू चाहिँ डकुमेन्टहरू चाहिँ अप्लाई गर्न सकिन्छ र कति मन्थपछि चाहिँ कस्ता कस्ता कुराहरूबाट चाहिँ भिजा आउँछ त भन्ने कुराहरूमा चाहिँ म भिडियो लिएर उपस्थित भएको छु। र ढिला नगरिकन तपाईँहरूमाझ चाहिँ आजको भिडियो म सुरुवात गर्न चाहन्छु। र विशेष गरेर तपाईँ यदि क्रोएसिया आउँदै हुनुहुन्छ भने, आउन चाहनुहुन्छ भने चाहिँ फर्स्ट अफ अल तपाईँसँग नम्बर 1मा पासपोर्ट अथवा प्लस पुलिस रिपोर्ट चाहिँ आवश्यकता पर्दछ है। र तपाईँको पुलिस रिपोर्ट सबैभन्दा सुरुमा कुरा गरौँ पुलिस रिपोर्ट।
पुलिस रिपोर्ट चाहिँ कहाँ बनाइन्छ त हैन, र कति लाग्छ त हैन, यसको बारेमा थोरै चर्चा गर्न र पुलिस रिपोर्टको चर्चा गरौँ पहिलो कुरामा है। र पुलिस रिपोर्ट बनाउनको लागि चाहिँ तपाईँको सामान्यतया 500 देखि 1000 रुपियाँ खर्च हुन्छ। यो चाहिँ तपाईँको अनलाइन मार्फत अथवा आफ्नै मोबाइलबाट पनि अनलाइन सिस्टमबाट चाहिँ भरेर चाहिँ तपाईँको पुलिस रिपोर्ट अप्लाई गर्न सकिन्छ। र पुलिस रिपोर्ट अप्लाई गरिसकेको 2 देखि 5 दिनसम्ममा चाहिँ तपाईँको पुलिस रिपोर्ट आउँछ है। र पुलिस रिपोर्ट आइसकेपछि तपाईँले के गर्नुहुन्छ त भन्दा फर्स्ट अफ अल तपाईँले पुलिस रिपोर्ट प्लस पासपोर्ट चाहिँ तपाईँको मेन पावर तथा एजेन्टलाई पुरा दिनुपर्ने हुन्छ अथवा तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँको सुरुवात हुन्छ है त। र विशेष गरेर चाहिँ तपाईँको पुलिस रिपोर्ट त सकियो हैन, तपाईँले एप्लाई पनि गर्नुभयो मेन पावरबाट र तपाईँको भिजा हैन, भिजा चाहिँ तपाईँको प्रोसेसिङ हुन्छ। भइसकेपछि चाहिँ तपाईँको कति मन्थ पछि चाहिँ तपाईँको कन्ट्याक्ट लेटर अथवा अफर लेटर भन्ने चाहिँ आउँछ त हैन क्रोएसियाको भन्ने बारेमा म चर्चा गर्न चाहन्छु है। र तपाईँको अप्लाई गरिसकेपछि तपाईँको कम्तीमा 2 देखि लिएर 4 महिना भित्रमा चाहिँ तपाईँको विशेष गरेर चाहिँ कन्ट्याक्ट लेटर अथवा अफर लेटर भन्ने एउटा लेटर आउँछ, जहाँ चाहिँ 3 प्रति हुन्छ। त्यो चाहिँ आइसकेपछि चाहिँ साइन गरेर चाहिँ पठाउनु पर्ने हुन्छ है त। 3 देखि 4 महिना अथवा 4 महिनाभित्रमा चाहिँ प्रायः जसो मेरो चाहिँ आएको थियो। सँगसँगै मेरो कुरा गरिरहेको छु आज यो भिडियोमा। र सँगसँगै प्रायः जसो मानिसहरूको पनि मान्छेहरूको पनि प्रायः जसो यस्तै नै 2 देखि 4 महिनासम्ममा चाहिँ कन्ट्याक्ट लेटर अथवा अफर लेटर आउँछ है त, आउने गर्दछन् क्रोएसियाको। र सँगसँगै क्रोएसियाको कन्ट्याक्ट लेटर आइसकेपछि अथवा अफर लेटर आइसकेपछि तपाईँको वर्क पर्मिट र सेकेन्ड पोजिसन भनेको चाहिँ के हो त वर्क पर्मिट है। र वर्क पर्मिट भनेको कामको पर्मिट र कामको पर्मिट चाहिँ तपाईँको क्रोएसियाबाट चाहिँ त्यो कन्ट्याक्ट लेटर दिइसकेपछि चाहिँ कति महिनापछि चाहिँ तपाईँको फेरि वर्क पर्मिट चाहिँ आउँछ त भन्ने पर्खाइमा हुन्छ क्या प्रायः जसो मान्छेहरूको। र यसको चर्चा गर्ने हो भने चाहिँ वर्क पर्मिट चाहिँ क्रोएसियाबाट दिने हो र वर्क पर्मिट भइसकेपछि लगभग लगभग तपाईँको धेरै नै भिसा लाग्ने चान्स हुन्छ। र वर्क पर्मिट चाहिँ तपाईँको है कन्ट्याक्ट लेटर आएको तपाईँको 2 देखि 4 महिनैभित्र, तपाईँको 2 देखि 4 महिनाभित्रमा चाहिँ तपाईँको वर्क पर्मिट आउँछ है। वर्क पर्मिट आइसकेपछि तपाईँको एक प्रति हुन्छ, त्यो वर्क पर्मिट आइसकेपछि तपाईँले फेरि नम्बर थर्डमा चाहिँ प्रोसेसिङ तपाईँको चाहिँ र भिएफएक्स चाहिँ कति समय कुर्नुपर्छ भन्ने क्वेसनहरू चाहिँ धेरै साथीहरूले चाहिँ गर्नुभएको छ। र भिएफएक्स गर्नुको लागि चाहिँ तपाईँको समय लिनुपर्ने हुन्छ, जस्तै नेपालबाट समय लिनुपर्ने हुन्छ अथवा क्रोएसियाबाट समय लिनुपर्ने हुन्छ। र समय लिनको लागि डेट चाहिँ माग्ने गर्दछ। डेट सँगसँगै हामीले चाहिँ त्यही अनुसार चाहिँ हामीले चाहिँ इन्डियाको न्यू दिल्ली अथवा काठमाडौँ अथवा तपाईँको कुन कुन ठाउँमा तपाईँको भिएफएक्स गर्छ त्यो ठाउँमा चाहिँ तपाईँले त्यो अनुसार चाहिँ भिएफएक्स गर्नुपर्ने हुन्छ। र विशेष गरेर चाहिँ हाम्रो चाहिँ के भइरहेको थियो भने चाहिँ वर्क पर्मिट आएको लगभग 5-7 दिनमै चाहिँ तपाईँको हामी चाहिँ इन्डियाको न्यू दिल्ली चाहिँ गएर चाहिँ भिएफएक्स गर्नु परेको थियो है। र सँगसँगै भिएफएक्स गर्दा चाहिँ हामीले चाहिँ कति जति चाहिँ खर्च लाग्यो त भन्ने बारेमा पनि थोरै चर्चा गर्न चाहन्छु। र मेरो चाहिँ कति खर्च लाग्यो त विशेष गरेर मेरो चाहिँ सर्वप्रथम भन्नुपर्दा चाहिँ इन्डिया गएर चाहिँ टोटल्ली हैन भिएफएक्स गरेर चाहिँ गर्दा चाहिँ लगभग लगभग नेपाली 80,000 जति चाहिँ खर्च भएको थियो। जानु आउनु सँगसँगै भिएफएक्समा तिर्दा ओर्दा चाहिँ तपाईँको 80,000 जति चाहिँ खर्च भएको थियो। किनकि प्रायः जसो खर्च हुने भनेकै त्यस्तै हो र प्रायः जसो साथीहरूको अलिक कमी हुनसक्छ, कतिपयको धेरै हुनसक्छ, त्यो भनेको चाहिँ आफ्नो आफ्नो हुन्छ। र त्यो चाहिँ मेरो बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ थोरै मैले जानेको कुराहरू चाहिँ वर्णन गर्न चाहेँ है त। र विशेष गरेर चाहिँ भिएफएक्सको तपाईँ भिएफएक्स भइसकेपछि तपाईँको चाहिँ कति महिनापछि चाहिँ भिजा लागेर पासपोर्टमा स्ट्याम्प लगाएर आउँछ र तपाईँको टिकट बुकिङ हुन्छ अथवा तपाईँ टिकट काट्न जानुहुन्छ भन्ने बारेमा पनि थोरै कुरा गर्न चाहन्छु। र भिएफएक्स भइसकेको तपाईँको हाम्रो चाहिँ 90-91 दिनमा चाहिँ तपाईँको चाहिँ पासपोर्टमा भिजा लाएर आइसकेको युरोपको होइन, क्रोएसियाको अथवा युरोपको स्ट्याम्प लाएर पासपोर्टमा आइसकेको सँगसँगै भिजा लागेर फाइनल्ली हाम्रो चाहिँ भिजा आएको थियो। र सँगसँगै त्यही भिजा आएको 7 देखि 15 दिन अथवा 20 दिनभित्रमा चाहिँ हामी टिकट काटेर चाहिँ क्रोएसिया आएका थियौँ। र यसरी चाहिँ हाम्रो चाहिँ क्रोएसियाको यात्रा भएको थियो। र तपाईँहरूले कतिको साथीहरूले एप्लाई गर्नुभएको छ, कतिले चाहिँ आउन चाहनुहुन्छ भने चाहिँ यस्ता यस्ता कुराहरू चाहिँ विशेष गरेर चाहिँ रहनेछ क्रोएसियाको लागि चाहिँ, होइन। र सँगसँगै क्रोएसियाको भिसा लाग्नु कतिपय साथीहरूको लागिरहेछ, कतिपय साथीहरूको क्यान्सल पनि भइरहेछ, होइन। विविध कारणहरूले क्यान्सल हुन्छ, त्यो चाहिँ मैले तपाईँहरूलाई अर्को भिडियोमा बनाएको छु। र कसै साथीहरूको छिटो भिसा लाग्छ, कसै साथीहरूको ढिलो लाग्छ, त्यही नै छ फरक कुरा। र प्रायः जसो लाग्ने हो भने चाहिँ तपाईँको लगभग 3 महिनादेखि लगभग 9 महिनाभित्रमा चाहिँ प्रायः जसो चाहिँ मान्छेहरूको चाहिँ भिसाहरू चाहिँ लागेको छ, होइन, कतिपयको साथीहरूको। र तपाईँहरूको पनि लाग्न सक्छ। र मैले जाने बुझेको कुरा चाहिँ यस्तै हो साथी हो, किनकि क्रोएसियाको भिसाबारे चाहिँ मैले।